परिकृतं दूरीकरोतु दुरितं गौरीचरणपङ्कजम्। अविरलमद जलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे पापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए भक्तवत्सल भगवानको जय हो, पुरुषोत्तम महात्मा भगवानको जय। बोलिए पुरुषोत्तम पुराण महिमाको, बोलिए साम्ब सदाशिवजीको, रामचन्द्र भगवानको, कृष्णचन्द्र परमात्मा भगवानको जय हो। अथाधिमास वैकुण्ठ प्रापगणाख्य तृतीयोऽध्यायः। ऋषय ऊचुः नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नु वद सविस्तरं श्रुतोवाच। नारायण वचरम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदाय एतत् प्रवक्ष्यामि तच्छ्रुतं श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिराय श्रीकृष्णेन महात्मनः। एकदा धार्मिको राजा जात अजातशत्रु युधिष्ठिर द्युति पराजित दुष्टैर्धार्तराष्ट्रैः छल प्रियै। समक्ष भग्नि सम्भूता कृष्ण धर्मपरायण दुःशासनेन दुष्टेन कचिद्वासाय घर्षिता। आकृष्टानि च वासांसि कृष्णेन सुररचिता। वत्सराजाज्ञां परित्यज्य पर्यता काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्न परार्थापनन्यफलाशिनः। विश्वकचाकिताः सर्वे राजा इव वनौकसः। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुत जगाम काम्यकवनं मुनिभिः परिवारित। तं दृष्ट्वा सहसोत्तस्थुर्देहा प्राणनिवागतान्। प्रातः स्वं वजिरे प्रयता श्रीकृष्णं प्रेम विह्वला। ते चानितमतां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी तं ननामाशु शनैः शनैस्तरन्विताः। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजिन वासस। धूलिभिर्दूरसान् रुक्षान् सर्वतः कचसंयुतान्। पाञ्चालीमपि तन्वङ्गी तादृशीं दुःखसमृद्धं तेषां दुःखमतीवोग्रं दृष्ट्वैवातीव दुःखित धृतराष्ट्रान् दग्धुकामो भगवान् भक्तवत्सल। चक्रे कोपि स विश्वात्मा भ्रूभङ्ग कुटिलेक्षणः। कोटिकालकरालस्य प्रलयास्वाग्निवथित सन्तुष्टपुष्टभोजे त्रिलोकीं जलयन्निव सीताभिव सन्तप्त साक्षात् दाशरथिर्यथा। तमालोक्य तदा वीरो बीभत्सुर्जातवेपथुः। उत्थाय कृष्णं तुष्टाव बद्धाञ्जलिपुटं भिया धर्मानुमोदितं शीघ्रं द्रौपद्या तथा परे। हे कृष्ण जगतां नाथ नाथ नाहं जगत्परि त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। यच्चक्षुपातनेनैव ब्रह्मणस्पतनं भवेत् किं तत्कोपेन न भवेत्। को वेत्ति किं भविष्यति क्रोध संहर संहरतस्तात। तात जगत्पते त्वद्विना च कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेद वेदाङ्गबीजैष बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृज सर्व जगदेत चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातन स कथं सुकृतं हन्यात् विश्वमेकापराधतः। मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच इति विज्ञाय श्रीकृष्णं फाल्गुन परवीरः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सूत उवाच हरिक्रोधं निरस्याशु सौम्य भूश्चन्द्रमा इव समालोच्य तदा सर्वे पाण्डवा स्वास्थ्यमागता। प्रीत्युत्फुल्लमुखा सर्वे प्राणमेषु प्रेम विह्वला। श्रीकृष्णं पूजाञ्च कुर्वन्तेर्मूलफलादिभिः। श्रीनारायण उवाच ततः प्रसन्नं श्रीकृष्णं सौम्यं भक्तवत्सलं विज्ञाय वनतो भूत्वा बृहत् प्रेम परिबुद्धं बद्धाञ्जलि गुडाकेशो नाम नाम गुण गुण तं तथा वृद्धवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दद्यौ मुहूर्तमनसा हरि ध्यात्वा आशस्य सुहृदं पाञ्चालीं च धृताव्रतं प्रसन्नं भद्रं कृष्णं सर्वलोकहिते रत उवाच वदतां श्रेष्ठपाण्डवानां हितवच। श्रीकृष्णोवाच शृणु राजन् महाभाग वियोत्सो यदत मदत् अपूर्वोऽयं कृतो प्रश्नो नोत्तरं वक्तुमत्सहे। एष गुह्यतर लोके ऋषीणामपि दुर्घट तथापि वक्ष्ये मित्रत्वात् भक्तत्वाच्च तवार्जुन। तदुत्तरमतीवोग्रं क्रमतः शृणु सुव्रत। मद्वादयश्च इमासा लवपक्षाश्च नाडिकाः।
यमस्त्री यमऋतवो मुहूर्तान्यने उभे हयनं च आयनं च युगान्येवं परार्धान्ता परे चै नद्योर्णवर्णाकुपा पापी बल्वव निर्जरा लतौखदी द्रुमाशैव त्वक्षरा पाद पाश्चये वनस्पति पुरग्राम गिरय पतनानि च एते सर्वे मूर्तिमन्त पूजयन्ते स्वात्मन गुणौ न तेषां कस्यचिदस्ति यपूर्व स्वामी वर्जित स्वे स्वेधिकारे सततं पूज्यन्ते फलदायिन। स्वस्वामी योग महात्म्यात् सर्वे सौभाग्यशालिनाम् अधिमास समुत्पन्न कदाचित् पाण्डुनन्दन त्वमुचु सकला लोका असहायं जुगुषितम् अनारो मानमासं रविसङ्क्रमवर्जित अप्रिस्यो मलसुरूपात् शुभे कर्मणि गर्हित श्रुते तत्वचनं लोका निरुद्धोको हतप्रभ दुःखान्ति दुःखोति खिन्नात्मा चिन्ताग्रस्तोको मानस मुमुर्खुसुरभवतेन हृदयेन विदुरता किं कर्तव्य गुणात्मा नैवोपायं तु जानता पश्चात् धौर्यं समालम्ब्य मामसो शरणं गत प्राप्नु वैकुण्ठ भवनं यत्राहमवसं नर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्य रत्न रचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि पराञ्जलि प्रयुक्तो भूत्वा मुच्चं शृणि नेत्रत वाचा गदगदाय सौम्यं भवासै धैर्यमुद्भयम्। इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुता सुत उवाच। इत्युक्ता बदरीनाथो वीरराम महामुनि तच्छ्रुता पुनरेवाह नारदो भक्तवत्सल। नारदो वाच इत्थं गत्वा भवनममलं पूर्णरूपैष विष्णु भक्तिर्प्राप्यं जगदहरं योगिनाम् अप्यगम्यं यत्रिवाते जगदभयो भ्रमरूपो मुकुन्द तत्पादाब्जं शरणमधिगत सोधिमास किमुचे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्याय। हरये नमः। बोलिए पुरुषोत्तम भगवान को, अधिक मास वर्णन महिमा को, वैकुण्ठ धाम को, भक्त वत्सल भगवान को, सच्चिदानन्द भगवान को, आजको आनन्दको जय होस्। लौ त मेरो महाराज भनेर ऋषि अपनालीहरूले सोधे। अब तृतीय अध्यायबाट के वर्णन गरिन्छ भने ऋषिहरूले यसरी सोधे, हे महाभाग भाग्यमानी सुतजी, नरहरूका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन बताउनुभयो त्यो वचन हामीलाई विस्तारपूर्वक बताउनुहोस् भनेर ऋषिहरूले सोद्धाखेरि सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जो सुन्दर वचन बताउनुभयो यो वचन मैले जस्तो सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस् भनेर नारायणले भन्नुभयो। हे नारद, उहिले महात्मा हरि भगवान कृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्ताको तस्तै म भन्दछु, हजुरहरूलाई सुन्नुहोस्। कुनै एक समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजी छल गर्न अति सिपालु भएका ती धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा हराए। साराका सामने अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई ती कौरवहरूको एकजना माइलो भाइ दुशासनले जगल्ट्याउँदै घिसारेर राजसभामा लिएर आए र उनले लाएका लुगाहरू पनि फुकाल्न थाले। श्रीकृष्णले बचाउनु भयो, त्यहाँ सुरक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवास गर्नको लागि काम्यक नाम गरेको वनमा जाँदा भए। उहाँ पृथुका छोरा पाण्डवहरू अत्यन्तै दुःख पाए, वनका फल खाने गर्दथे। नारायण बसी बक्सियोस्। जङ्गलमा रहने जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा पनि झ्याउ झ्याउती रौँ उम्रिएका थिए, अर्थात् पाण्डवहरू पनि झ्यापुल झ्यापुल भएका थिए। अनि एक दिन ती दुखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान कृष्ण मुनिहरूको साथमा त्यही काम्यक नाम गरेको वनमा सवारी भइबक्सियो। श्रीकृष्णलाई देखेर त्यहाँ मरेको शरीरमा प्राण आयो झैँ बौरिएका देह झैँ एकाएक पाण्डवहरू जराक जुरुक उठे र प्रेम बुगल भएर प्रीतिपूर्वक भगवान श्रीकृष्णलाई हे मेरो महाराज भनेर अङ्कमाल गरे। अनि ती सबैले भक्तिपूर्वक उनै हरिका दुवै चरणकमलमा दण्डवत प्रणाम गर्दा भए। द्रौपदी पनि अत्यन्त अल्छीले रहित भएर चाँडै नै आएर श्रीकृष्णलाई बिस्तारै बिस्तारै निहुरेर परैबाट ढोक दिइन् र भगवान श्रीकृष्णलाई ढोक दिइन् र उहाँ उनीहरू रुरु मृगको छाला बेरिएको धुलाले धुस्रा भएका रुखा चारैतिर रौनै नौले झ्याप्लुङ झ्याप्लुङ भएका ती पार्थ अर्थात् अर्जुन पृथुका छोराहरूलाई देखेर अर्जुन आदि पृथुका छोरालाई देखेर द्रौपदीलाई पनि पातली दुब्ली त्यस्तै नै जङ्गलमा बसेको वनवासमा बसेर दुःख पाएको देखेर अनि तिनीहरूको त्यस्तो अत्यन्त उग्र ठुलो दुःख देखेर अत्यन्त खिन्न भएर भगवानले आफ्ना भक्तहरूलाई प्यारो गर्ने ती श्री कृष्णचन्द्र परमात्मा भगवानले धृतराष्ट्रका सारा छोराहरूलाई भस्मीभूत गरिदिने इच्छाले अर्थात् युद्धमा खरानी बनाइदिने इच्छाले आँखी भुइँ चढाएका कुटिल हेराइले हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो, रिसाउनुभयो। कोसित रिसाउनु भयो त भन्दा ती दुश्मन पाण्डवहरूका दुश्मन कौरवहरूसँग रिसाउनुभयो। त्यसै कसरी त भन्दा करणो कालको कराल मुख जस्तै इच्छाले जस्तै मुख भएका अनि दन्दनाउँदो प्रलय कालको अग्नि जस्तै उठेका ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डराइदिने हुन् कि जस्तो गरी रिस अथवा क्रोधको आवेगमा भन्नुभयो। सीताको वियोगले सन्तापिएका क्रुद्ध राक्षस रामचन्द्र जस्तै ती श्रीकृष्णलाई पनि त्यस्तो तिथि स्थितिमा देखेर ती वीर अर्जुन साइला भाइ अत्यन्त थरथर काम्दै हतबत जुरुक्क उठेर दुवै हात जोडेर अनि धर्मराज भनेको युधिष्ठिरले अनि द्रौपदीले पनि अरूहरूले पनि हराइएका छँदा श्रीकृष्णलाई प्रसन्न पारे। र अर्जुनले के भने त भन्दा, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ मेरो भगवान। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? के कारणले हजुरको यस्तो क्रोध भएको छ जसले क्रोधी आँखाले हेर्दाखेरिमा ब्रह्माको पनि पतन भइजान्छ, सारा यो सृष्टिको पनि पतन भइजान्छ। हे भगवान, त्यस्ताको क्रोधले के हुन लागेको हो? केही हुन सक्दैन। ब्रह्माजी आदि गरिएकाको क्रोध पनि हजुरको अगाडि केही हुन सक्दैन। यो कुरो कसले जान्दछ के हुने हो? हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई अब नाश गर्नुहोस्, नरिसाउनुहोस्। हे पिताका पनि पिता, हे जगत पिता, जगतपति परमात्मा भगवान, तपाईँ जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ मेरो महाराज। सम्पूर्ण तत्त्व जान्ने भएका सबै वस्तुहरूको कारण, कार्य र कारण, वेद र वेदाङ्गहरूका बीचका पनि बीच तपाईँ ईश्वर श्रीकृष्णलाई म वन्दना ढोक गर्दछु मेरो भगवान भनेर अर्जुनले भन्नुभयो। फेरि तपाईँ नै ईश्वर सृष्टिकर्ता हुनुहुन्छ हे भगवान, यो सारा चराचर जगतलाई तपाईँले नै पुरा सृष्टि गर्नुभएको हो। तपाईँ नै सबै प्रकारको मङ्गल अनि माङ्गल्य गर्ने शुभकर्ता हुनुहुन्छ। सनातन धर्मको बीज रूप पनि स्वयं विष्णु तपाईँ नै हुनुहुन्छ। त्यस कारणले त्यस्ता तपाईँ एउटाको अपराधले यो आफैले बनाएको अर्थात् सृजेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को को त्यस्तो व्यक्ति होला जो मच्छर अर्थात् लामखुट्टेलाई खाक पार्नको लागि मान्छेले आफ्नो घरलाई जलाइदिन्छ। त्यसैले हे मेरो भगवान, नरिसाई बक्सियोस्। जसरी लामखुट्टे मार्नका लागि आफ्नो घरमा आगो लगाइँदैन, त्यस्तै गरी रिस क्रोध भए पनि शान्त गर्नुपर्छ। नारायण ऋषिले भन्नुभयो, इति विज्ञाप कृष्णं फाल्गुनं परिहार बद्धाञ्जली पुटो भूत्वा ननाम जनार्दनम। तब नारायणले अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरे अनि आफै आफ्ना दुवै हात जोडेर जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजीले भन्नुहुन्छ, त्यसपछि हरिले तुरन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै द्रौपदी सहितका पाँचवटा पाण्डवहरू पनि खुसी भए अनि प्रेमले अनि हर्षले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भए, श्रीकृष्णलाई जङ्गली कन्दमूल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछि पाण्डवहरूलाई प्यारो गर्ने तथा शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्तै प्रेमले रमाएका, प्रेमले खुसी भएका अर्जुनले दुवै हात जोडेर बारम्बार नमस्कारको नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ अहिले सोधिरहनु भएको छ त्यस्तै प्रश्न उनलाई सोधे। र त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोचेर भन्नुभयो। सोचिसकेर आफ्ना मित्रवर्ग पाण्डवहरूलाई व्रत नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। भगवानले के भन्नुभयो भनेदेखि, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईँहरूले यो अपूर्व राम्रो प्रश्न सोध्नुभयो, यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि गुप्त छ अथवा संसारमा ऋषिमुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रको नाताले तिमी हजुर मेरो अति भक्त भएको कारणले म भन्दछु, यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर सुन्नु पर्ला। चैत आदि गरिएका जो 12वटा महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष अनि घडी पलाहरू, प्रहरहरू, रात्रिहरू, छ ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै जुग अनि परार्धसम्मका जति पनि समयहरू छन् यो सृष्टिको क्रमका, अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, तलाउहरू, कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, रुखहरू, जो बाँस आदि बोटहरू, वनस्पति, पोथ्रा पोथ्रीहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू, यी सबै मूर्तिमान छन् अर्थात् शरीर रूपधारी छन्, भौतिक उपस्थिति छ। ती सबै नै आफ्ना आफ्ना गुणहरूले गर्दा पुजिन्छन् अर्थात् काममा ल्याइन्छन्। यीमध्ये कोही पनि आफ्नो अधिष्ठाता स्वामी नभएको उरन्ठ्याउरो छैन। प्रत्येकका स्वामी अर्थात् मालिक रहेका छन्। सबै आफ्नो आफ्नो अधिकारमा रही सबै सधैँ पुजिन्छन्। सबैको हरेक सिजनमा पूजा हुन्छ। जस्तो कि दसैँमा दुर्गा देवीको पूजा हुन्छ, तिहारमा यमराजको पूजा हुन्छ, नागपञ्चमीमा नागको पूजा हुन्छ, काग तिहारमा कुकुरको, कागको, कुकुर तिहारमा कुकुरको, यसरी हरेक प्राणीहरूका आफ्ना पूजा गर्ने देवता र गुण फल दिनेवाला छन्। आफ्नो आफ्नो अधिष्ठात्री अथवा स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली अर्थात् भाग्यमानी छन्। हे अर्जुन, कुनै समयमा एउटा अधिमास उत्पन्न, मलमास उत्पन्न भयो अनि त्यसले लोकले त्यसलाई असहाय अथवा स्वामी बिनाको निन्दित मास भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य छ। दुईटा औँसीका बीचमा एउटा सूर्यको सङ्क्रान्ति परेन भनेदेखि त्यसलाई अपूज्य भनेर भनिन्छ, स्वामी बिनाको हुन्छ। यो मलमासको समय पनि अस्पृश्य छ, शुभ कार्यमा निन्दित छ, अग्राह्य छ। जनताहरूबाट यस्तो प्रकारको वचन सुनेर लोसे उदास दिक्क खिन्न भएर व्यथित मन भएको मलमासले साह्रै पिरिएर अब केही गर्ने के नगर्ने भन्ने अन्यहरूमा परि केही उपाय नसुझेकोले मर्ने चाहिँ निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर मलमास अधिक मास मेरो शरणमा पर्यो। हे नर, हे अर्जुन, अनि ऊ वैकुण्ठ भवनमा जहाँ रहन्थे उहाँ पुग्दो भएर वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जोडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको भगवान विष्णु मलाई देखेर उसले त्यहाँ भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो र अनि घुँडा मारेर बसी दुवै हात जोडेर अत्यन्त नम्र भई आँखाबाट बरर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गदगद वाणीले सुन्दर वचन बोल्दो भयो। र मलमासले भगवानसित निवेदन गर्यो। अब सुतजी महाराजले भन्नुभयो, यति भनिसकेपछि बद्रीनाथ महामुनि नारायण चुप लाग्नुभयो। ती सबै कुरा सुनेर तब देवता भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि भन्नुभयो। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कराले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्ति मात्रै पाइने, संसारको पाप नाश गर्ने, योगीहरूले पनि अत्तपत्त दर्शन नपाइने, जगतलाई अभय दिने परमरूप मुकुन्द जहाँ रहनुहुन्छ उहाँ नै गई भगवानका चरण कमलमा परेको त्यो अधि।